Hello everyone, welcome back to my YouTube channel. It's me Sejal Thapa Magar. सबैजनामा नमस्ते, झोले अनि गुड मर्निङ। आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरेको छु मैले। अहिले चाहिँ 6:45 भयो। अनि आज चाहिँ हाम्रो पूजा छ नि त, थापा खलक थापा सन्तानको वायुपूजा छ। अनि त्यही भएर मान्छेहरू चाहिँ आउनु भएको छ क्या। अनि अब म भर्खर उठेर अनि फ्रेस त के भन्नु, मुख धोएको छैन। अनि अब उठ्न त अघि नै उठेको कि, अनि भित्र घर लिप्न पर्ने छ नि त। अब घर लिपेर मात्रै स्टार्ट हुन्छ नि त सबै कुरा। अनि फेरि अब मान्छे भित्र सुतिराखेको छ नि। हजुर ल फोन आइहाल्यो। अनि पाहुनाहरू सुत्दै हुनुहुन्छ, नानीहरू, त्यही भएर अब सबैजना उठिसक्नु भयो। उज्यालो चाहिँ भर्खर हुँदैछ। अनि के अरे अब उठेर अब घर सार लिप्छु, सबैजनालाई उठाएर म देखाउँछु ल गाइस। गाइस हेर्नु चप्पल
त्यहाँबाट फेरि आउँछ।
ताप्के छ। हेर्नु गाइस, मान्छे पानी तताइदियो भनेको छ नि त बाबाले। अनि मेरो सुँगुरलाई पानी पनि तताउनु पर्ने छ, तर ताप्के चाहिँ कता गयो? अझै उज्यालो हुँदैछ नि त, अब घर लिप्न पर्यो गाइस। हेलो क्रिसा, अब मेरो नाति आऊ, म पापा दिन्छु नि।
सुकुमार कामीसँग म बजे।
ल त हेर्नु, मेरो छोरा हो उहाँ चाहिँ।
ल उठ उठ माथि, अब धुबसी त उठाउनु ठाउँमा नि खै
ओके उठौँ त, म घर लिप्न पर्यो अब।
मान्छे लखट्ने त अगाडि बढा, खै बस्नु लखट्ने पछाडि बढा। ल छिटो।
त्यही पोको पारेर बाहिर फाल्दै नि हुन्छ आँगनमा यिनीहरू दुइटालाई।
हजुर।
मेरो कुखुरा ल चाहिँ मम्मीले बोला खा के। गाइस म चाहिँ घर लिप्दैछु, सबैजनालाई उठाएर यहाँ साफ गरेर अनि पठाइदिएको। मलाई चाहिँ घर लिपेको बेलामा हिँडिराख्यो भने मलाई लास्टै रिस उठ्छ। त्यो बिहे अगाडि पनि म यस्तै थिएँ, कति कराउँथेँ मैले त्यो भित्र र बाहिर गरेर हिँड्ने मान्छेहरूलाई। तर मैले घर चाहिँ मुख धोएर लिपेको है। गाइस मैले चाहिँ घर लिपेर भ्याएँ, तर कस्तो ब्लर आयो क्या घर लिपेर भ्याएँ। गाइस भर्खर उज्यालो हुँदैछ। मेरो अमाजु दिदी चाहिँ यहीँ मुख धुँदै हुनुहुन्छ। ला के भयो दिदी, पानी जम्यो क्या?
खै नानी होला।
ल त यहाँ पानी हाल्नु त मलाई। ल भयो। हाम्रो चाहिँ भर्खर आउँदैछ है बाख्रा, हिजो लगाएको बाख्रा आज आउँदैछ। आयो दिदी आयो। बाख्रा चाहिँ छाडो लगाउँछ नि त, अनि त्यही भएर कोही बेला चाहिँ भोलि आउँछ, कोही बेला पर्सिपल्ट नि आउन सक्छ, तर आउन चाहिँ आउँछु। अबे त्यसले पो खाइदिएछ एउटाको दुध। बस अर्काको नानीलाई चाहिँ दिने तैँले। एउटा दुइटा मात्रै आएको थियो हिजो गाइस बाख्रा हाम्रो। अनि आमाले चाहिँ राति 2 बजे चिया पकाउने बेलामा चाहिँ दाउरा नदेखेको अरे, यहाँ यत्रो दाउरा हुँदा हुँदा उहाँबाट दिदीहरूको दाउरा ल्याएर चिया पकाउनु भएको है। अन्त आमा मै भिडियो बनाएको, भिडियो फोटो होइन,
फोटो खिच्छ त। आपण त भरौँ धरा।
त्यही भएर राम्रो देखेर खिचेको नि। उहाँ आमा चाहिँ हाम्रो आमाको दिदी हो, दाजुभाइलाई बिहे गरेर आउनु भएको हो कि।
ए बाहा नानी झन् काइत त।
उहाँ अन्तरी, यता कान्छी।
जुन न।
के अरे फर्स्ट त लगाइदिनु
यो त कान्छी ल। यो टिकटक यहाँ थियो फेरि मन।
झुकिन्छ क्या है।
अन्जुले होला नि।
कहाँ थियो यो ग्यालरीमा? हेर्नु यहाँनिर थियो। यो कहाँ थियो त?
यो यो हो यहाँनिर थियो, हो त्यहाँनिर।
यो
यो उयो माझमा।
यहाँ ल।
बल्ल भयो ले। तिमी होला अन्जु।
जाता काम त्यहाँ कोह्रोसम्म।
मैले अहिले भगाइदिन्छु अनि लखटी बस्नु न, म जान्दैन भयो।
जान्दैन रे। के बोले यो?
जान्दैन कि मैले। अहिले फेरि लखटे बस्नु न काट्ने बेलामा कुखुरा पूजा लाउने बेला।
जान्नु पर्यो। हो, आमाले के गरेर यहाँ यस्तो गर्नुपर्छ थाहा छैन।
सिधै छु त। यो चाहिँ उता इस्ती खोलाको हो। 8:30 भइसक्यो। दिन हेर्नु यस्तो छ। बिहानको टाइम हुस्सु लागेर पूजा लाउनु चाहिँ त्यो चिलाउनेको, त्यहाँ चिलाउनेको रुख छ क्या, त्यही हो पूजा लाउने चाहिँ। अब हामी चाहिँ जानु लागेको गाइज। कहाँ जानु लागेको? हाम्रो नि कुखुरा बोक है। खै ओ के हो यो सानो? म जाने के पर्खिन। खै मम्मी गइसक्यो? आमा ए पहिरेको पहिरे भयो सासु आमा त भित्र। चम्के जुत्ता लाउने गाई जान्छ गएको घर। अब उम्किन्छ कि हावाले त। यता हेर्नु न। आमाले चाहिँ कान सुन्नुहुन्न के, त्यही भएर यस्तो चिच्याएर बोल्नुपर्छ। हामी चाहिँ गएको पारिभित्र दसैँमा टिका लाउन गएको थियो नि, हो त्यही डाँडामा हो कि पूजा लाउने चाहिँ। गाइस यस्तो जाडो छ। हाम्रो मन्दिर यहाँ सूर्यदेव मन्दिर। म जुम गर्नुलाई मोबाइलै हात यतापट्टि समात्छु, डोको गर्नु पऱ्यो। ला समाउनु त
अपै।
मार्छ त बाउले।
घरको हो।
अँ।
त्यो त छ नि त बाले।
एउटा त लयो स्यालले।
केले? लग्यो?
अँ।
कहिले?
अस्ति।
खा खा खा
अँ। अनि ऊ त्यो आगा मात्रै देखेको छ नि, चड्कनले हान्दै हो कि पुरै। अनि त्यही भएर सुकेको छ रुख चाहिँ। त्यही हो बनाउने पूजा चाहिँ गाइस। अनि पहिला पहिला चाहिँ, पहिला भन्दा पनि पोहोरदेखि चाहिँ पोहोर परार चाहिँ त्यही डाँडामा सबैजना अनि पूजा लगाएर त्यहीँ खान्थ्यौँ खाना, बिहानको खाना चाहिँ। अनि यसपालि एक वर्ष भयो, यो सालदेखि चाहिँ सबै आफ्नो घरमा लगेर आफै घरमा खान्छौँ।
कतिखेर आउने
त्यो पूजा गर्ने ठाउँ चाहिँ। मेरो त सास बढ्यो यति उकालो आउँदा नि, त्यहाँ माथि हात पनि पट्टायो। गाइस आइपुग्यौँ। यस
हेलो।
यो कुखुरा चाहिँ कहाँ राख्ने हो? खुब बोलाउँदा नि नबोलाउने खुब। कतिखेर
सासु बुढी ऊ आफै बोल्दैन, मजाले भित्र बसिरहन्छ।
अन्जन ल त ल छिटो ल।
आन्टीले अहिले उम्काउँछ। अहिले आन्टीले उम्काइदियो भने छैन।
देखेको थिएन यिनीहरू त हामीभन्दा ढिलो आइपुग्यो क्या त, हामीलाई छोडेर आएको पर्खी भन्दा नि होइन रे। उतापट्टि गर्नु टाउको योले त हेर्न यता गर्नु।
भइदिएर आयो नि, मर्दैन।
मऱ्यो भने अहिले मेरो पूजा लाउने कुखुरा हो। यसरी दिमाग छैन बाहुनको।
बाहुन नाक पनि यत्रो भयो।
यहाँ हाल्न ल्याउनु।
खै त आउनु कुखुरा?
यहीँ
रहेछ।
यो यहाँ हाल्नु न यहाँ।
यो कुखुरा बोकेर आज पुग्छ त घरमा। हे बाबु अन्जन।
अनि खुर्पा चाहियो नि, सर सर चिर्नु पर्यो।
कसलाई पाँदा?
अपे अपे।
नाचे त कुखुरा खुसी भएर। आया ठुक्यो के
अब
कति सानो सानो गरे हो।
रोटी भएन है कोही।
सिधा खत्तम
जान्नु पर्यो नि त।
नआयो भन नि त। ल आन्टीको अनि आमाको भ्लगलाई सबैजनाले सब्सक्राइब गर्नु भन्नु ल छिटो।
म त भन्दिनँ।
यसरी डबल सिलाउन अनि ए एउटै हुन्छ र,
होइन
हाल्नु न, एउटा मात्रै हाल्नु न, एउटा मात्रै
ए यस्तो गरेर सानो भयो त अनि ए त्यो
होइन सानो सानो गर्ने
डबल गर्नु न।
ठुलो भयो अरे त्यो।
होइन ठिक छ।
के अरे त्यो यसरी उ गर्नु पर्दैन क्या, दोबार्नु पर्दैन क्या टुप्पा।
नोबेद भयो
गाइस मलाई बरु आउँदैन के अरे दुना बनाउनलाई जेठाजीले दुना सिलाउँदै हुनुहुन्छ।
हो त्यसै भनिहाल्यो त नि।
जान्नु पर्यो, यसो गरेर मात्रै होइन।
अच्छा, ठीक है।
ले
यस्तो जाबा नाथे दुना त यसरी सिलाइदिन्छ भयो मैले त।
हो
हो यस्तो रे क्या काका, त्यो नदोबार्ने यस्तो यस्तो यस्तोले दुना अरे
ल छोराले बरु दामी गराएर रहेछ। खै खै हेर,
त्यो त भएन नि।
हो यस्तै हो नि त बुझ्यो। ल हेर दोबार्नु हुन्न रे कि यसरी,
मेरो छोराले जेठो छोराले बनाएको टपरी ए दुना।
हे जान्दैन तिमीले।
नदोबराए पनि यस्तो त हुनु पर्यो नि, के सिलाएको तिमीले?
हो त्यस्तो रे खतरा, हो त्यस्तै हो त नि।
जीवनले जस्तो क्या
अँ अहिले त नातिको राम्रो भएन है, छोराको राम्रो भयो बुजुले भन्नुभएको।
खतरा भए खतरा यो होइन। ठिक छ यहाँ 17-18 छ यहाँ।
बसिन
त्यो भएन कि सानो
सबैभन्दा पतर पतर हुने दाइ यही सबसे जेठो पतर पतर गर्ने जतिहरूलाई नि यही दाइ।
अँ सबसे जेठो छोरा थापा खलकको। अँ भिडियो भ्लग हो,
होइन, भिडियो बनाए क्या हो। थैत हुन्न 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 फाल्द
घर गएर हेर्ने, युट्युबमा आउँछ, सर्च गरेर हेर्ने कान्छी काकीको भिडियो।
युट्युबमा आउँछ।
हुन्न कि।
भिडियो फेरि हाल्न पैसा आउनु।
ओहो यो त ठुलो भयो होला बुझ्यो।
त्यो भएन। के यस्तो हो बनाएको?
पात किन खेर फाल्ने त सिनका
यो के बनायो?
पात हो नि
हुन्छ त्यो अहिले मर्चा
खै म सिलाउँछ पुसे।
जान्छ।
पानी हाल्नुपर्छ।
ल ल खुल्क्याउ ल
जान्छ अरे
के को
ल खतरा त्यो त त्यतिखेर यो कुन छोटो जान्छ।
के हो?
यो के बनाएको यो?
हामी नजान्थ्यो के भन्छ जानेको
ल काकाले गरेको काम हेर्न आइज यता।
है कहिले
अँ काकासँग सिक्नुपर्छ छोरो भएर।
होइन मैले त खतरा खतरा बनाएको थिएँ, फेरि ऊ सीताले म बनाउँछ भन्यो, ल खुल्क्या भनेर छोडिदियो।
च्याट्टो च्याट्टो बनाइदिए। यस्तो नि हुन्छ त दुना।
तिमीले होइन त, मैले उ त्यो सानो
दाईको काम।
यो के बनाएको यो?
खतरा दुना यस्तो सेम्फुल, मैले ऊ सेम्फुल बनाइदिएको थिएँ, बल्ल उनीहरूले जान्यो हो नि त। त्यो भन्दा मैले सानो सेम्फुल त्यो सिकाइदिएको यसरी बनाउनु बल्ल ठिक ठिकमा।
अँ यसरी बनाउनु पर्छ भनेको झन् त्योभन्दा राम्रो भयो।
ऊ बुझीले बनायो नि भएन,
बुझेर सुन्ने बाबु सुन्ने।
जे भने नि भयो।
अहिले हामी आएको छैन।
त्यो दुना भएन अब, त्यो दुना भए ऊ यस्तो यस्तो बनाउनु पर्यो
अहिले के अरे खानेकुरा यसमै दिने है।
आन्द्रा
होइन। त्यस्तो सेम्फुल बनाइदियो भने त मैले यस्तो सिलाउने भनेर।
कसम गाइस यत्रो वर्ष भएको थियो बिहे भएको, तर म अहिलेसम्म आएको थिएन।
डर डर त्यस्तो ज्यानको मान्छे
1 2 3 14 15 ऊ त्यो दुइटा हाल न।
पानी आहारे त धारामा।
एनी टाइम आइरह्यो नि धारामा त गएन, ऊ यतातिर सारी हिँडेको थियो, पाइप देखिन होला आयो।
पाइप जोडेर आएर धारामा।
9 त बजिसक्यो।
लाउनु
मलाई कति
आगुमबाट पूजा लाउने हो भने बेलुका आउने होइन भने तलै लाउने पूजा, यस्तो पाराले कुर्दैन। आगुमबाट यसपालि जे भने पर्खे यसपालि
फेरि सिलाउने त पूजा गरेर जान्छ, तपाईँ
जात्रा हेर्नु गएको थियो तिमी?
हाम्रो भात बासी हुने बेला भइसक्यो।
अनि लियो बनाएको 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 आखिरी
ल के भयो?
ए अनि त्यही हो पकाउने भात।
मा तिमीहरूमा कति खर्च भइसक्यो 4 भयो
4 भयो, अहिले 5 भयो,
होइन। यसलाई कुरो
10 भयो,
ल ल काटु म कुरा
11।
लगायत पूजा चाहिँ स्टार्ट हुन लागिसक्यो।
यहाँ
के हो त नि पारा यस्तो?
रेडी फर समातिन कुखुरा।
बाबा
आउनु आऊ छिटो। ल ल ल हार लाग्नु आऊ। काकी कुखुरा समात्दैन
अहिले हो र?
हो त।
ए ला पूजा चल्दैन अब।
किन चल्यो अघि हो त्यहाँबाट तान्नु।
साटौँ न,
बल्दो बल्दो
साटौँ भाले। ए यस्तो कोइला लिएर आए जस्तो छ हजुर।
कुन अर्का 1.5 वर्षको भाले लिएर आइरह।
यो कोइला र
गुरु यो तिम्रो होला।
हो त, हाम्रो त लोकल हो, कालो न कालो खुट्टा नि सेतो न सेतो कोइला बोकेर आयो।
त्यहाँ त उ गर्नुपर्छ नि।
नाटक।
एउटा मैले एउटा पोथी ल्याऊ त।
यहीँलाई मात्रै हो बाजे।
उम्किला उम्किला यहाँबाट गएपछि त हेर्दैन। त्यसै अर्काले यहाँ जाँदाखेरि मारेर खान्छ।
ओइ फिस हो कि सिस हो यता लिएर आइज।
ताली गरेर भन्नु।
आँखामा हालिदिनु बाजे, आँखामा ढट्टै मानिहाल्छ। आँखामा छोडिदिनु। नमाने
ल हो त्यो मान्ने जति उ गर है, अट्दैन। नमान्ने जतिलाई
माने ऊ मानिस।
नमान्ने जति उर्लो यदि हुन्छ।
पोथी गाह्रै भएको के अन्डा पारे हा? के अन्डा पारे अब पोथी ल्यायो। मान्नु पर्यो।
ल गाइस, थापा खलकको वायुपूजा।
अलि अप्ठ्यारो गरेर आँटे क्या हो?
होइन होइन पछारिदिने हो कि?
दाइलाई
पहिला लिएर मनाएर पठाइदिए।
माने माने माने।
ल भयो भयो।
दुईटा राखे।
ल माने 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 माने।
राजु काको एउटा, मेरो एउटा राखे।
एउटा बाजेले काट।
ल बाजे।
लास्टमा काट्छ।
तिम्रो पछाडि गएर बस।
भाले भाले मात्रै है। कहिले भाले मात्रै हो? पोथी
हात हात माथि के। बिस्तारै फटाफट गर्दा।
ला गयो दाइ, ओ गयो केला कुखुरा त जीवन दाइको।
समाउ काकी समाउ।
ल अरे।
के भएको?
ला गाइस, दाइको कुखुरा त पुग्यो तल।
को जानु त लिन?
दाइ जानु भएको, दाइहरूको कुखुरा जा साइली काकीलाई त कुखुरा खोज्न जा भन्। अड्के खाएर
ल ल पोथी त ल पोथी त पोथी ल्याऊ पोथी।
ल्याएन दाइ गएको।
यहाँ लाग्यो अहिले धोनी।
उहाँ बारी पुग्यो नि।
ल ल ल आएको त म बार बार दिन्छ यहाँ पहिल्यै सफासँग बाँस रोपिदिन्छ डिल डिल। गर्दन काट भाले जतिको पोथीको पर्दैन, भालेको गर्दन काट्नुपर्छ।
ए बरै
घर लग्यो क्या सब
सानो सानो टुक्रा, सानो टुक्रा हो यो, यो चढाउने त हो यो।
सानो टुक्रा चढाउनु पर्छ है। त्यो एउटा अलिअलि हो त्यहाँ त्यो मासु त्यही भयो, रोटी अनि
सोह्र भयो।
ए यता छ त दाइ।
ए उता रहेछ नि दाइ, होती ल्याउनु त। खोइ ल्याउनु त, ल्याउ।
त्यहाँ दुई भाग रोटी हाल्दैन यता।
यो दुनालाई
छ नि, दुना छ पुग्छ।
पुग्यो पुग्यो।
यिनीहरू त उयो हटाइदियो नि हुन्छ। इएमआई लिन्छ। 15 16 17 18 भयो। 18 भएको
गर्दन रोटी।
को नानी राख भने
ऊ त्यो दाइ एउटा ठाउँमा छुटे भात।
निकाल त।
यहाँनिर।
ए यहाँ छ।
सम्मान भयो।
हो सम्झिनु पर्यो, बिर्सिनु नि। यो राख्ने यहाँ
मरिचा हो।
पात सर्लकै चाहिने, टुक्रो टुक्रो भयो।
यो यही यतापट्टिको मैले त्यहीँ चिनेर बसिरहेँ यता र उताको।
कसरी थाहा हुन्छ यता र उताको? यहीँबाट लगेको हो कि? ए
मैले उ गरेँ हो, एउटै मान्छे भयो भने ठिक हुन्छ, यता र उता चिन्थ्यो।
होइन खोइ मर्चा
मर्चा त्यहाँ राखेको थिएँ त मैले। ल मर्चा ल्याउ त।
के अरे केरा
यो
बुझाउनु जाने फेरि कता हो? ए यहाँ तल। गाइस म पनि जानु पर्यो हेर्नु। हामी आउनुहुन्छ कि नै?
हुन्छ हुन्छ, यार सिक्नुलाई केही हुन्न।
हेर्नु त के हुन्छ त होइन?
हुन्छ।
तर जान्न म, यहीँबाट देखिन्छ होला नि। टाढो नै हो र? ए ल हिँड्नु
गरेर नि दिन्थ्यो नि त भनेर सम्झाउनु
अँ नि है, त्यही भएर यहाँ भिडियो गर्दै हिँडेको म पछि पछि।
नि त भन्नुहुन्छ नि त।
म त कहिले आएको छैन नि त। ए यहीँ हो? त्यसो भए त यतै बस्नु।
लाग्ला बुझिलो।
बुझ्नु नभन है मलाई।
यसले त बुझी त नि।
अहिले त दिदी अरे बिहान त।
बुझिनु।
बिहान त दिदी भन्छ। ए यहाँ मुनि नै बाटो रहेछ त, मलाई थाहै थिएन।
खोला जाने बाटो नि।
यो
ए यहाँबाट जाने?
हामी यहाँ पारी जाने बाटो हो क्या काकी? ऊ त्यो पारी पहिरो टियाला जस्तो खेरेसो पहिरो गएको नि।
अँ
उग्लिने बाटो।
अस्ति नै बिहेमा जन्ती चाहिँ यहाँ डाँडाबाट आएको।
बाटो त्यही हो।
अनेक गर्नुपर्ने।
यो कुखुरा छोडिदिने हो त्यो चल्ला।
अहिले हेर्दै जाऊ न।
यो झन् छोरी मान्छेहरूले बिर्सिन्न क्या, झन् पूजाआजा गर्दा यस्तो गर्थे किन नगरे भनेर सम्झाउनुहुन्छ काकी।
अनि होइन, अब कान्छी काकीले सम्झिन्छ।
बिर्सिएको कुराहरू सम्झाउँछ क्या।
टकटकमा बसेको।
ए टकटकमा हो।
यी वर्षको एकचोटि होला।
मनाउनु पऱ्यो नि।
चलन दिनु पर्यो है।
अझै योभन्दा सानो चाहिने अरे, सामान हुन्छ भने।
पापो योभन्दा सानो थियो निकालेको कसैको। अनि
योभन्दा सानो थिएन, यत्रै हो। निकाल्ने बित्तिकै अब यो पूजा आउँदै आउनु।
यहाँ धुप चाहिँ फेरि तेलको हालेको थियो भनेर सम्झाउनु काकी।
ए त्यस्तो हो?
यो के अरे के तेलको धुप
तेल हाल्नु पर्ने? अबे
त्यस्तो पो गर्ने।
ल भयो।
ल।
ल हिँड भयो काकी।
ल सक्यो थापा खलकको पूजा।
ल खाऊ अलि त। लात्तैले मुखमा हान्नुपर्ने रोटी खान्छ भन्नेलाई। दिचेर गाडी लानु पऱ्यो। ल काकी, ओ काकी, टिका लाउनु त खानुहुन्छ यता रोटी हो होइन, टिका नलाउने, टिका लाउने लाउने।
ल ल म छोरो
हुन्छ क्या काकी लिएर टिका लाउने लाउनेले हुन्छ।
हजुर। साँच्ची नै हो कि? अहिले मलाई कराउँछ फेरि।
कराउनु भने साँच्ची नै हो।
कुन?
रोटी यता हो त हो, टिका लाउने लाउनेले मात्रै हुन्छ, नलाउनेले हुन्न।
खै पछि खाऊँ न।
फोटो खिच्न।
फोटो खिचिदिने।
तपाईँहरूले टिका पनि खानु न ल।
हुन्न है टिका नलाइ त।
रोटी बाँडिरह।
टिका लाउनु लाउनुलाई तिनवटा चारवटा पाँचवटा कोदिया पुग्छ बाँड न।
चिटिया खाऊ।
हजुर।
टिका लाउनु लाउनुलाई तिनवटा चारवटा पाँचवटा कोदिया पुग्छ बाँड न। खै यता नका।
म यही खान बसेको।
फोटो खिचिदिउँ खाएको। ल भयो किरिसा यता हेर।
काकी बस्छ न अहिले जाला सँगसँगै।
अँ, भात पकाउनु छ म।
पर्दैन सदा पकाएर खा त हो पकाएर खाने हो।
ल गाइज, हामी चाहिँ घर फर्क्यौँ। अनि म चाहिँ यत्रो वर्ष भएको थिएँ नि त, लगभग अब 7 वर्ष पुग्छ कि, तर अहिलेसम्म कसरी पूजा गर्छ भनेर थाहा थिएन क्या। अनि आज चाहिँ मजाले हेऱ्यो। अनि बाबुलाई कुखुरा बोकाएर म चाहिँ भिडियो गरेर पछाडि पछाडि हिँडेको। मोबाइलमा चार्ज पनि छैन, अब गएर पानी तताएको भुत हाल्नुपर्छ। खाना चाहिँ बसालिसकेको छ, अब तरकारी मात्रै बनाउने अनि खाने हो। घर आइपुग्नु लाग्यो। त्यही राख्दा चारमा। अँ, आगो त मरिसकेको रहेछ कि। अब पानी तताउँछु होइन, अनि त्यहाँपछि गर्मी भयो भने त पानी तताउँछु। अनि पानी तताएर अब कुखुरा सुखुरा भुतालेर पकाउनु पर्यो। काल दिदी, सान दिदी।
ए होइन, म जेठु ला। सानो कुरो छन् नाना।
चक्कु छ, चक्कु चक्कु। गाइस, चाहिँ लोकल कुखुराको मासु। गाइस, पाक्यो है लोकल तरकारी।
A few moments later.
पर्दैन कि मलाई त ढोग्नु। ल भाग्यमानी, अर्कोचोटि छोरी बोकेर आउने। हिजो छोरी भनेर झुक्किए। ल भाग्यमान मेरो छोरो, खुट्टै दिउँ। भाग्यमानी।
खुट्टामा जिउ गरिदियो।
छोरा भएर आफूले चाहिँ नगर्ने, अझ खुट्टामा जिउ।
नानीहरू हुन्छ।
हजुर ल भाग्यमानी।
भिडियो गर्दै बसी आना हिजोबाट गरे आउँछ।
ल ल बाई बाई, सबैजना राम्रोसँग जानु।
अब नमरे साँच्चा कालोले राखिदिनु, अब आगो फेरि पूजामा भेटौँ।
बाबा बाबा आगो। ल गाइज, अब छोरा बुहारीहरू चाहिँ अब घरतिर जान लाउनु भइसक्यो अरे। आफू त कान्छी सासू परियो। यस्तो छ। अब खाना खान्छौँ गाइज हामीले। हामी खाना नि खाएन, 12-1 बजिसक्यो होला। यहाँ आउनु न, यहाँबाट देख्छ।
खोइ दिए भने खान्छ हो। रातो नला त
कान्छालाई पठाउने के, अलि यता आउनु।
कान्छा
कान्छालाई भिडियो गरेको पठाइदिने।
ए
अलि यता आउनु न। ल खानु अब।
आ त
कहाँ मलाई नि ल्याइदिनु पर्छ नि। जान्छ म। फुलदिदीले हाले।
माथिबाट हाम्रो तलबाट
अँ ल फुल मस्तु। यहाँ बस।
के गरेको छ?
ल गाइस, अब बाख्रा फुकाउने बेला भइसक्यो। आफू त खाएर अगायो, अब बाख्रालाई नै अगाउनु पर्यो नि त। ल यो चाहिँ त्यही बाख्रा हो जुन बिहान फर्स्टमा भ्लग स्टार्ट गर्दाखेरि चाहिँ हिजो खोलेको बाख्रा बल्ल आज आएको थियो। अब आज खोल्यो, अब कति दिनमा आउने थाहा छैन। मेरो हो।
ल ल ल। अन्त
समाउनु है, गइसक्यो। ल गाइस, हाम्रो बाख्रा खोल्यौँ। अब कतिखेर आउने हो? आज आउँछ कि भोलि आउँछ थाहै हुँदैन। रातभरि बाख्रा रिठान नभएर कराकरै। भर्खर भात खाएको कि यस्तो गाह्रो भयो भात खाने बित्तिकै। अब मेरो कामै सकिसक्यो, अब सुतेर बस्ने दिनभरि। मोबाइल चार्जै छैन, लाइनै आएको छैन आज फेरि। उँभो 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 उँभो। बाख्रा लाएर ओइ नानी, बाख्राले अत्ताए जस्तो। ए के भन्छ अरे? तँ आज क्यामराम्यान भिडियो बनाइदिनु आउँछ होला भने आउँदैन। ध्वाँसे ध्वाँसे।
ध्वासे भात पाक्यो? ध्वासे भात पाक्यो पाकेन? हाम्रो सन्जुले भात खान बोलायो नि त। है ध्वासी आपा फुस्रो न फुस्रो खाते। पाक्यो भात तरकारी? ध्वासे के छ हालखबर? पाहुना आहा गुन्द्री सुन्द्री दिन्न। यो ध्वासे त के साह्रो हो, पानी ध्वास।
जानु भएको।
ल ल खेल त, कसरी खेल्छ? के भन्दा भ्याएको त उफ्र्यो पानी बिना। सो गाइज, हामी चाहिँ माथि सानो दिदी घरबाट आइसक्यौँ। घर एकछिन पुगेर गाउँ डुलेर आएको। अब रात पर्न लागिसक्यो, अब खानासाना बनाउनु पर्छ।
सो आजको भिडियो चाहिँ यति नै गाइज। अनि हेरेर सबैजनाले प्रतिक्रिया दिन नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु गाइज। आज चाहिँ पूजाको भिडियो, सो हेरेर इन्जोय गरिदिनु होला। Lots of love, bye bye guys.